नमस्ते, जय श्री कृष्ण फ्रम लन्डन। आज चाहिँ जय श्री कृष्ण जन्माष्टमी हो होइन। त्यही पनि अब आज हाम्रो चाहिँ श्रीकृष्ण जन्माष्टमीको दिन चाहिँ यतातिर फेरि हाम्रो युकेमा ठ्याक्क मिलेको छ क्या। नेपालमा पनि सार्वजनिक बिदा छ होइन, यता पनि हाम्रो चाहिँ समर भ्याकेसन भनेर अगस्तको लास्ट मन्डेको दिन चाहिँ समर भ्याकेसन इन्जोय गर भनेर दिएको छ। ठ्याक्क संयोग मिल्न गएको छ कि हामीले चाहिँ त्यो ओभरअलमा हामीले श्रीकृष्ण जन्माष्टमीको बिदा भनेर मनायो होइन त, हामीले चाहिँ होइन त्यसरी मनाएका छौँ।
त्यही त।
आज चाहिँ हामी चाहिँ अब ठ्याक्क त्यही श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर अथवा यो समर भ्याकेसनको अवसर पारेर हामी चाहिँ यहाँ सेन्ट्रल लन्डनतिर चाहिँ यसो माइन्ड फ्रेस गर्न भनेर चाहिँ आइरहेको थियौँ। हामी सर र हामी छौँ, हामी सँगै बस्छौँ होइन। त्यही हिसाबले चाहिँ हामी चाहिँ अब यो युकेको आज यसो त्यत्तिकै टाइम स्पेन्ड गर्नुभन्दा युकेको समसामयिक विषयमा चाहिँ हामी चाहिँ अलि चाहिँ यो जानकारी दिउँ होइन, कसले चाहिँ।
सेप्टेम्बर इन्टेक म्याक्सिमम् स्टुडेन्ट नेपालबाट आउने भनेको सेप्टेम्बर इन्टेकमा हो होइन। त्यही भएर सेप्टेम्बर इन्टेकलाई फोकस गरेर म्याक्सिमम् स्टुडेन्टहरूलाई नै फोकस गरेर नेपालबाट यहाँ आउने विद्यार्थीहरूलाई के कस्तो हुन्छ यसको प्रोसेसदेखि लिएर यहाँ अलिकति युकेसँग फेमस गर्ने, फ्यामिलियर बनाउने मोटिभले चाहिँ आज हामी यो सानो पोडकास्ट जस्तो इन्टरभ्यू यो लन्डन ब्रिजको ठ्याक्क अपोजिटमा सुट गरिरहेछौँ।
सबै कुरा।
अब यसमा हाम्रो सरले चाहिँ मसँग केही कुरा जान्न खोज्नुहुनेछ अनि म चाहिँ मेरो पर्सनल एक्सपिरियन्स र अहिलेसम्मको कुराहरूले म त्यसबारेमा आफ्नो गाइडेन्स दिनेछु।
ल सुरु गरौँ है त। अब म चाहिँ उहाँ सरले भने जस्तै म चाहिँ उहाँ सरलाई चाहिँ क्वेसन गर्नेछु। उहाँ सरले चाहिँ मलाई चाहिँ एन्सर दिनुहुनेछ। यो जो एन्सरले चाहिँ तपाईँहरूलाई चाहिँ अभियसली एकदम गाइडेन्स हुनेछ, गाइड हुनेछ होइन। धेरै कुराहरूलाई चाहिँ धेरै कुराहरू चाहिँ भन्नुहुनेछ। त्यसपछि त हजुरहरूलाई चाहिँ युके आउने नआउने भन्ने विषयमा डिसिजन लिन पनि जसले एकदम सहज हुन्छ होइन सर?
सजिलो हुन्छ, धेरै कुराहरू ए यस्तो रहेछ है भनेर बुझ्न सजिलो हुन्छ।
धेरै कुराहरू सहज हुन्छ। त्यही भएर हामी सुरु गर्न गइरहेको छौँ है त। अब अनि सर के छ यो ब्याङ्किङ ब्याकग्राउन्डबाट आउनुभएको करिब करिब 9 वर्ष 10 वर्ष चाहिँ ब्याङ्किङ ब्याकग्राउन्डबाट चाहिँ तपाईँ यहाँ चाहिँ युके एकदम अब चाहिँ अब मैले पढ्नुपर्छ भन्ने सोच आयो, त्यो चाहिँ कसरी पलाएर आयो अकस्मात? त्यो बिचमा अब सोच त फरकै थियो होला नि त, म ब्याङ्कको यो ठाउँमा पुग्थ्यो होला, त्यो ठाउँमा पुग्थ्यो होला भन्ने भएको थियो होला, तर चटक्कै त्यहाँ चाहिँ एउटा 9-10 वर्ष काम गरेर छोडेर आउँदाखेरि मनमा यता एक किसिमको पीडा चाहिँ भयो कि भएन?
यस्तो हो, पीडा त अब अभियसली त्यति लामो समयसम्म एउटा संस्थामा काम गरिसकेपछि होइन, त्यो संस्थाप्रतिको माया होइन, अनि त्यो कस्तो भने एकदमै यो त एकदमै बिग प्लन्ज भन्छ कि यसलाई चाहिँ लाइफको एउटा प्रोफेसन नै चेन्ज भयो नि त। एउटा सर्टेन लेभलमा पुगिसकेको मान्छेले फेरि यहाँ आएर अल्टिमेटली सुरु गर्ने भनेको त जिरोबाटै त हो नि।
एकदम एकदम एक्ज्याक्ट।
हो, त्यो गर्दाखेरि अलिकति मनमा कति कति म रङ ट्र्याकमा गइरहेको छु कि होइन, पछि कस्तो हुने हो, के हुने हो, कस्तो होला, नेगेटिभ पनि पोजिटिभ पनि सोच त आइहाल्छ। सो त्यति साह्रो एकदमै अपसेट पनि थिएन, तर अलिकति एक्साइट पनि त्यस्तो के भनौँ, संस्थालाई छोड्दाखेरि अलिकति संस्थाको माया होइन, अनि साथीहरू साथीभाइ धेरै किसिमका मान्छेहरू भेटिए, राम्रा नराम्रा सबै किसिमका मान्छेहरू भेटिए।
एक्साइटेड पनि थिएन भन्नाले मोडरेट।
अब त्यही हिसाबले गर्दाखेरि अलिकति ठिकै भयो, त्यस्तो पछुतो चाहिँ लागेको छैन, जे गरे ठिकै छ जस्तो लाग्छ।
फेरि उहाँ सर र मेरो चाहिँ एउटै हो होइन, हाम्रो चाहिँ दुइटै ब्याङ्किङ सेक्टरबाट हो ब्याकग्राउन्ड चाहिँ। उहाँले पनि 9-10 वर्ष गर्नुभयो, मैले पनि करिब करिब 8-9 वर्ष सेम सेमै गरेँ।
सेम सेमै हो, एउटै हो।
अनि के छ हामी जस्तै हामी तपाईँ हाम्रो जस्तो मन अरूको पनि होला, उहाँहरूलाई चाहिँ के छ सजेसन, मतलब युकेको बारेमा या अरू कुन कन्ट्रीमा चाहिँ ब्याङ्कको जब छोडेर आउनुपर्छ जस्तो लाग्छ कि नआए पनि अब नेपालमै गर्नुपर्छ जस्तो लाग्छ, के छ त्यसमा दुई चार कुरा भनिदिनु छ ताकि उहाँहरूलाई चाहिँ अलिकता सहज होस्, उहाँलाई डिसिजन लिन सहज होस्।
यस्तो हो, यो मान्छे मान्छेमा डिपेन्ड हुने कुरा हो, कसले कसरी लिन्छ भन्ने कुरा हो होइन। जस्तो नेपालमै बसिराख्नुपर्छ, नेपालमै केही गर्नुपर्छ भनेर भन्दा पनि अब आफ्नो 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 पर्सनल रिक्वायरमेन्ट के छ त्यसरी जाने हो अगाडि। जस्तो हाम्रो नेपालमा बसेर हामीले पनि त नेपालमा बसेको भए त्यो लेभलको जबले अलिकति आफूलाई खाना लाउन, बिहान दाल चामल किन्न पुगेकै थियो नि होइन।
एकदम
तर त्यतिमै मात्र बसिराखेर पनि भएन, अलिकति मान्छे भएर जन्मिसकेपछि बाहिर के भइराखेको छ त्यो पनि थाहा पाउनु पर्यो। म त्यो 10 to 4 जब गरेर जिन्दगी त कट्ला होइन, तर अलिकति लाइफमा अलिकति थ्रिलर भन्ने कुरा पनि चाहिन्छ जस्तो लाग्छ मलाई। सो
एक्ज्याक्टली हाम्रो चाहिँ अब कहिलेकाहीँ कुरा हुँदाखेरि घरमा प्रायः जसो हाम्रो मिसेसहरूलाई होइन घरमा सुनाउँछन् कि यत्रो पुगिरहेको थियो, यो पुगिरहेको थियो, किन चाहिँ उहाँ लन्डन गएको होला, किन चाहिँ एउटा पठाउन एक दुई एक किसिमले किन पठाउन बाध्य पारे होला, यस्तो यस्तो कुरा गर्छन्। त्यो कुराहरू भन्दा पनि हाम्रो चाहिँ एउटा छुट्टै अब छुट्टै प्लान हुन्छ, छुट्टै इन्टेन्सन हुन्छ, यो माइन्डसेटको कुरा हो होइन। ग्रोथ हाम्रो अब योभन्दा पनि अब छुट्टै हिसाबले चाहिँ जानुपर्छ, आफ्नो सबै कुराहरू सोचेर चाहिँ आएको हुन्छ।
त्यही त, ग्रोथलाई हेर्ने हो कि
त्यही भएर चाहिँ त्यही
ग्रोथ गर्ने धेरै बाटाहरू हुन्छ। अब त्यसमध्ये हामीले यो बाटो रोज्यौँ आफ्नो, किनभने फर्दर स्टडी पनि जरुरत थियो होइन। अनि त्यसपछि यो स्टडी सँगसँगै आफ्नो स्किल कसरी डेभलप गर्ने, बाहिरतिर के भइरहेछ, अबको मार्केट भनेको अब हेर्नु त नेपालमै पनि ल यो सेल्फ चेकआउट सिस्टमहरू होइन, अटोमेसन, मेसिन लर्निङहरूको कुराहरू इम्प्लिमेन्ट हुन त्यति धेरै टाइम लाग्दैन कि।
त्यही
त्यो लाग्यो भने फ्रन्ट डेस्कका कतिजना स्टाफले अब जागिर गुमाउँछन्।
त्यही
त्यो हेरेर अलिकति प्रोएक्टिभ भएर काम गर्न खोजेको मात्र हो। यसमा त्यस्तो धेरै सोच्नुपर्ने कुरै छैन।
ल ठिक छ। यसमा चाहिँ हामीले ब्याकग्राउन्डको कुरा गऱ्यौँ। अब यो चाहिँ अब बाँकी हजुरहरूलाई चाहिँ जस्तो सहज लाग्छ त्यही हिसाबले डिसिजन आफ्नो लिने हो होइन, हामीले आफ्नै हिसाबले डिसिजन लियौँ अनि आफ्नो लिने, आफूलाई जे बेस्ट लाग्छ त्यही गर्ने।
हो, सबै कुराहरूबाट सुन्ने, डिसिजन चाहिँ आफ्नो लिने कि।
अब कसैलाई चाहिँ नेपालमा राम्रै जस्तो लाग्छ, कसैलाई चाहिँ होइन बेकार हो जस्तो लाग्छ होइन, आफ्नो आफ्नो हिसाबले डिसिजन आफू लिने हो। एकदम सोच विचार गरेर सबै कुराहरू सोचेर आफ्नो चाहिँ प्रिफरेन्स के छ त्योलाई दिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ हामीले चाहिँ। अनि अब यो कुराहरू चाहिँ हाम्रो ब्याकग्राउन्डको भयो, अनि प्रोफेसनको कुरा भयो, पहिलेको प्रोफेसनको कुरा। अनि यसमा चाहिँ हजुरले के गर्नुभयो यसमा? अब पक्कै पनि स्टडी गर्नु पर्दाखेरि त आइएल्स पिटीहरू चाहिँ गर्नुपर्छ होला, के गर्नुभयो, कति रिक्वायरमेन्ट हुन्छ, के छ?
यस्तो छ, मैले गर्दाखेरि चाहिँ आइएल्सको रिक्वायरमेन्ट यहाँको लागि युकेको त्यस्तो खासै थिएन कि। कस्तो थियो भने त्यतिखेर चाहिँ +2मा इङ्ग्लिस सब्जेक्टमा 60 क्रस छ भने त्यो आइएल्स नभए नि हुन्थ्यो।
नभए नि
अब कुनै युनिभर्सिटीले माग्थ्यो होला होइन, तर धेरै कम युनिभर्सिटीले माग्थ्यो आइएल्स। तर आइएल्स गऱ्यो भने 6 not less than 5.5 yeah 6 not 7 not less than 6.5 यस्तो थियो। मैले गरेको मेरो चाहिँ 6 आएको थियो आइएल्समा।
6 ओभरअलमा 6 थाहा सोचिरहेको, 6 अथवा त्योभन्दा माथि सोचौँ न होइन।
हो, अहिलेलाई अहिले चाहिँ चेन्ज भएको छ।
अहिले चाहिँ धेरैलाई बढाएको छ नि, त्यही भएर 6 चाहिँ कम्पलसरी, 60 58 यस्तै आएको होइन, त्यही भएर चाहिँ 6लाई सोचिरहेको अहिले होइन सबै कुराहरूमा योलाई चाहिँ सोच्नु पर्यो।
हो, पिटीमा पनि त्यही 60 हाराहारीमा गरेको छ। हो,
अनि कस्ट के छ, कस्ट कति लाग्दो रहेछ यो आइएल्समा पिटीमा?
आइएल्सको दुईवटा टाइपको आइएल्स हुन्छ होइन। हामीले स्टडी भिजामा आउने भने त एकाडेमिक नै गर्नु पऱ्यो होइन। एकाडेमिकको चाहिँ तपाईँको एकाडेमिकमा नि दुईवटा टाइपको हुन्छ अरे, इक्जामको बेसमा, जस्तो एउटा कम्प्युटर बेस हुन्छ होइन, अनि अर्को चाहिँ तपाईँको रिटर्न इक्जाम हुन्छ कि। रिटर्न इक्जामको चाहिँ मैले तिरेको चाहिँ 27,100 हो त्यतिखेर चाहिँ, यो गएको फेब्रुअरी इन्टेक भनौँ न, फेब्रुअरीमा 27,100 थियो। अनि कम्प्युटर बेसको दियो भने चाहिँ 25,000 थियो। तर म्याक्सिममले चाहिँ हामी हातले लेख्ने बानी परेको हुनाले पेपर बेस नै दिन्छ।
पेपर बेस, पेपर बेसमा। अब यसमा चाहिँ यो चाहिँ कम्प्युटर यो भन्दा पनि यो उसले चाहिँ यो फरेन एक्सचेन्जको रेटले पनि फरक पार्छ जस्तो लाग्छ होइन यो रेट चाहिँ, किनकि हाम्रो त तिर्नुपर्ने त डलरमा हुन्छ, त्यही भएर चाहिँ डलरको भाउ अनुसार पनि तलमाथि हुन्छ।
हो हो,
जे होस् 27देखि 30 हजारको बिचमा त्यही रेन्जमा भनिरहेको
त्यही त। अहिले चाहिँ त्यही 30को रेन्जमा छ भनेर सुनेको छु म।
त्यो हुन्छ, किनकि डलरको भाउ तलमाथि भइरहन्छ, त्यो हिसाबले पनि हाम्रो त्यो हुन्छ। अनि के छ यसमा कन्सल्टेन्सीहरूले चाहिँ कतिको साथ सपोर्ट गर्छन्, हामीले चाहिँ भर चाहिँ कतिको पर्ने, अनि कुन कुन कुराहरूमा चाहिँ विश्वास गर्ने, के गर्ने, कस्तो के हुन्छ यसमा?
यस्तो सबै कन्सल्टेन्सीलाई एउटाको हिसाबले स्याम्पलिङ गरेर त्यसलाई जनरलाइज गर्न त मिल्दैन। अब कति कन्सल्टेन्सीहरूले त्यति राम्ररी फलोअप नगरिदिएको होइन, आफ्नो बिजनेस फोकस भएर मात्र काम गरेको, सेल आफ्टर सर्भिस भन्छ नि, त्यो एकचोटिलाई पठाइने त्यसपछि फर्केर नहेर्ने गर्दा रहेछन्, त्यो सुनेको छु मैले। तर हामी जुन कन्सल्टेन्सीबाट आएको हो त्यो कन्सल्टेन्सीले चाहिँ एकदम सपोर्टको केसमा चाहिँ एकदम फुल सपोर्ट दिनुभयो। त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद।
एकदम एक्ज्याक्टली आफ्टर
अहिलेसम्म पनि टचमा हुनुहुन्छ, बेला बेलामा सोध्नुहुन्छ के छ, कस्तो छ, काम पाउनुभयो के छ।
के छ
सो ओभरअल हेर्दाखेरि चाहिँ हामीले जुन कन्सल्टेन्सीबाट गऱ्यौँ त्यसको सर्भिस चाहिँ एकदम राम्रो नै छ।
हो
सबैले कन्सल्टेन्सीलाई गाली गर्छन् यहाँ आएर होइन, अलिकति आफूमा पनि क्वालिटी हुनु पऱ्यो, अनि त्यसपछि बल्ल अरूलाई जज गर्ने।
हो कन्सल्टेन्सीहरूले पनि यो चाहिँ हाम्रो चाहिँ आफ्टर सेल्स सर्भिस भन्नु जो भन्नुभयो, यो मलाई मनपर्यो। हरेक सेक्टरमा चाहिँ यो चाहिँ एकदम एकदम काम लाग्ने चिज हो कि यो चाहिँ हामीले चाहिँ जो चाहिँ हामीले जसलाई चाहिँ हामीले सर्भिस दिएका छौँ उहाँहरूले चाहिँ यदि टचमा बनाइराख्यो भने चाहिँ हरेक कुराहरूमा चाहिँ बिजनेस ग्रोथ गर्नलाई केही चिजलाई पनि सहज हुन्छ होइन सर? अनि लागत के छ, कति जति लाग्यो तपाईँको यहाँ यता ओभरअलमा तपाईँको यो युनिभर्सिटीको कस्टदेखि लिएर प्लेन टिकटहरू अनि भिजा लजमेन्ट इन्सुरेन्सहरू यताउता के कस्तो हुँदो रहेछ?
मेरो चाहिँ फर्स्ट अफ अल युनिभर्सिटीको चाहिँ 12,850 पाउन्ड हो होइन, युनिभर्सिटीको 1 इयरको फी मास्टर्सको लागि। अनि त्यसपछि त्योभन्दा अर्को खर्च लाग्ने भनेको हाम्रो भिजा लन्चमेन्ट इन्सुरेन्सको करिब 2.5 लाख जति भएको थियो होइन। अनि त्यसपछि कन्सल्टेन्सीको अलिकति सर्टेन सर्भिस चार्ज लिन्छ होइन, त्यो भयो। अनि त्यसपछि अर्को लाग्ने भने टिकेटिङ। टिकेटिङ चाहिँ मेरो अलिकति महँगो परेको थियो, अर्जेन्टमा फ्लाइट बुक गर्नुपर्ने भएको हुनाले मेरो चाहिँ कति 1,40,000 जति टिकेटिङमा गयो। अनि त्यति नै 1 लाख जति भनौँ न सपिङ यताउति गर्दाखेरि सपिङ भयो।
टिकट चाहिँ उहाँले चाहिँ 1,40,000 अर्जेन्ट काटेर भन्नुभयो। टिकट चाहिँ सकेसम्म अब भिजा अगाडि आएको छ भने चाहिँ अगाडि काट्ने, किनकि हाम्रो चाहिँ भिजा एकदम लगत फटाफट आएको हुनाले हामीले फटाफट आउनुपर्ने भयो हुनाले त्यो हिसाबले काट्नुपर्ने अवस्था।
भिजा आइसक्यो, मेलमा आयो, भिजा डिसिजन आयो, इभन तपाईँले कलेक्ट गर्न पाउनु भएको छैन भने पनि टिकट लिइराख्ने, पासपोर्ट भए पुग्छ, अलिकति अगाडि लियो भने सस्तो पर्छ।
मजाले त्यो पासपोर्ट चाहिन्छ टिकटको लागि, धेरै पर्दैन, टिकट काट्न मजाले मिल्यो, अगाडि काटिराख्ने।
अनि अर्को कुरा टिकट बुक गर्ने बेला यो जो टिकट काट्ने एजेन्टहरू हुन्छ उनीहरूको भर नपर्दा हुन्छ, उनीहरूले म्याक्सिमम् बिजनेस क्लास बेचाउन खोजिरहेको हुन्छन्, त्यो चाहिँ भर नपर्नु। एउटाले महँगो छ भने पनि आफूले पनि इसियाहरूमा यसो हेरिराख्ने, अप्सनहरू हेरिराख्ने, सस्तो पाइन्छ अर्कोमा गर्छु भन्ने, उनीहरूले हुँदा हुँदै पनि महँगोमा पार्न खोजिरहेको हुन्छन् कि।
अप्सनहरू हेरिराख्ने। एकदम एक्ज्याक्टली। अनि यो चाहिँ त्यो हाम्रो लागतको कुरा भयो। अनि यसमा के छ, यो युनिभर्सिटीको कस्ट चाहिँ टोटल यताउता गर्दाखेरि अनि त्यसपछि लोनको प्रोसेसहरू कसरी गर्नुभयो, के छ?
युनिभर्सिटीको कस्ट त मैले भनिहालेँ होइन, त्यो 12,850 पाउन्ड हो मेरो चाहिँ एक वर्षको, त्योभन्दा एक्स्ट्रा त केही पनि तिर्नु परेन। इभन यति यहाँ आएर त्यसपछि युनिभर्सिटीमा केही यदि ब्याक पेपर दिनु पऱ्यो, त्यसको ब्याक इक्जाम दिनु पऱ्यो, त्यस्तो हो भने चाहिँ अलग लाग्छ भन्ने सुनेको छु, दिएको चाहिँ छैन। अनि तपाईँको अर्को कुरा यो ब्याङ्कको फाइनेन्सियल डकुमेन्टहरूको कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ मैले चाहिँ लोन गरेको प्रभु ब्याङ्कबाट होइन। लोन गर्दाखेरि पनि त्यो कस्तो भने आफू अलिअलि ब्याङ्कमा काम गरेको भएर फाइदा हुँदो रहेछ कि, कस्तो उपायहरू के, कस्तो बाटाहरू।
वेयरहरू यो
अझ हामीसँग कोल्याट्रल थिएन होइन, कोल्याट्रल पनि थिएन, अनि त्यति राम्रो अब त्यो 28 दिनको ब्याकग्राउन्ड के के बनाउनु पर्ने त्यो पनि थियो, ब्यालेन्स सो गर्ने त्यो पनि टाइम भएन।
ब्यालेन्सहरू सो गर्ने
अनि यताउताबाट क्यास म्यानेज गऱ्यो, क्यास म्यानेज गरेर त्यसको एफडी खोल्यो, एफडीको अगेन्स्टमा एजुकेसन लोन दिने, एफडीलाई नै कोल्याट्रल राखेर एजुकेसन लोन दिने क्या त्यसमा।
लो।
अनि त्यसपछि त्यो लोन पनि तपाईँको तुरुन्तै पास भइहाल्छ। अनि यहाँ आएपछि गरिदिने, मैले गरेको चाहिँ त्यही हो।
अनि ल ठिक छ, यो चाहिँ हाम्रो लोनको भयो। लोनको चाहिँ अब कोल्याट्रल राखेर पनि लिन मिल्छ र उहाँले भनेअनुसार चाहिँ एफडीको अगेन्स्टमा अथवा क्यासको अगेन्स्टमा भनौँ न, क्यासको अगेन्स्टमै हाम्रो लिन मिल्छ होइन। त्यो चाहिँ अब ब्याङ्क हेरेर कुमारी ब्याङ्क, प्रभु ब्याङ्क कसले कसले सहज हिसाबले दिन्छन्, त्यहाँबाट चाहिँ प्रोसेस गर्न मिल्यो।
म्याक्सिमम् ब्याङ्कले दिन्छ क्यास, सबभन्दा सेफ ब्याङ्कले दिने भनेकै क्यास मार्जिन राखेर त हो नि, 100% नै भयो नि त्यो।
म्याक्सिमम् ब्याङ्कले एकदम के त्यो त एकदम रिस्कै भएन नि त, ब्याङ्क त एकदम सहज तरिकाले दिने त्यो कुराहरू भन्नुभयो। यसमा चाहिँ अब फेरि एउटा कुरा छ, यो तपाईँको कोल्याट्रल राख्यो भने चाहिँ एडमिन फीको कुरा गरौँ। सेवा शुल्कको विषयमा तपाईँको एडमिन फी चाहिँ कोल्याट्रल राख्यो भने चाहिँ लाग्ने हुन्छ होइन। तपाईँको यदि क्यास राख्नुभयो तपाईँले भने त्यो कसैले पनि लिन मिल्दैन, त्यो चाहिँ एकचोटि विचार गर्नु होला। अनि अर्को कुरा, यो मास्टर पढ्न आउने कि ब्याचलर पढ्न आउने धेरैलाई कन्फ्युज भइरहेको हुन्छ, मास्टर गरौँ कि ब्याचलर गरेर जाउँ कि अथवा +2 गरेर जाउँ कि भन्नेहरू धेरैलाई चाहिँ दुविधा भइरहेको हुन्छ। यसमा के छ सरको सुझाव?
त्यही त, यो +2 र ब्याचलरमा चाहिँ अलि रात दिनकै फरक छ यो युकेको केसमा। अरू अरू कन्ट्रीको केसमा भन्दा त खासै थाहा भएन मलाई होइन। युकेको केसमा चाहिँ ब्याचलर पढ्ने विद्यार्थीहरूले तपाईँको एक वर्षको 12देखि 15 हजारसम्म पाउन्ड तिर्नु पऱ्यो होइन, युनिभर्सिटीकै चार्ज 14,000 भनौँ ल, मानिलिउँ 14,000 भनौँ ल।
एक्ज्याक्टली, एभरेजमा 14,000 13,000 भनौँ।
ब्याचलर कोर्स हो तपाईँको 3 वर्ष होइन, 3 वर्षसम्म तपाईँको 40-42 हजार त पाउन्ड, 40-42 हजार पाउन्ड भनेको तपाईँको 70-80 लाख भनौँ न, त्यति त फी नै तिर्नु पऱ्यो।
एक्ज्याक्टली,
अनि त्यसपछि बल्ल पाउँछ उसले 2 वर्षको वर्किङ भिजा, त्योसम्म उसले सर्भाइभ गर्न सक्छ कि सक्दैन भन्ने कुरा, घरमा कतिको क्यापेसिटी छ त त्यो तिर्ने। अनि यहाँ अहिलेको वर्किङ इन्भाइरोमेन्ट त हेरिसक्नुभयो कस्तो छ होइन।
एकदम।
अनि फेरि लिमिटेड टाइम छ, एकजनाले एक हप्तामा 20 घन्टा मात्र होइन काम गर्न पाउने, त्यो हिसाबले चाहिँ ब्याचलरमा चाहिँ इम्पोसिबल नै भनौँ न, एकदमै गाह्रो छ। इम्पोसिबल त नभनौँ तर एकदम गाह्रो छ। सो म चाहिँ रेकमेन्ड गर्दैन ब्याचलर लेभललाई चाहिँ कुनै पनि हालतमा युकेमा अहिलेलाई, यो अहिलेको सिनारीमा चाहिँ आउन भन्दैन। तर मास्टर्सको लागि हो भने चाहिँ आउँदा हुन्छ,
You can मास्टरको लागि चाहिँ उहाँले भन्नुभयो स्वागत छ भने जस्तै भन्नुभयो है। मास्टरको लागि चाहिँ आउँदा हुन्छ, किनकि एक वर्ष फी चाहिँ 100% तिरेर आउनु,
मास्टरको लागि आउँदा हुन्छ। फी तिरेर आउने, 90% तिरे पनि हुन्छ, 90% एभब तिर्ने, अनि त्यसपछि
जो सकेसम्म छ भने चाहिँ फी चाहिँ 100% तिरेर आउँदाखेरि यहाँ कुनै टेन्सन भएन।
100% तिरे पनि हुन्छ।
यदि आफूले कमाइन्छ भने चाहिँ त्यो नेपालमा मजाले पठाउनुहुन्छ। त्यो विषयमा हामी बिस्तारै यसमा के छ अनि धेरै जसोलाई त म्यारिड हुन्छन् मास्टर पढ्दासम्म होइन, यसमा डिपेन्डेन्टको के छ, ल्याउन मिल्छ कि मिल्दैन?
ए अँ हो, डिपेन्डेन्टको केसमा चाहिँ अब कस्तो भने मास्टर्समा जस्तो यो हामीले रेगुलर मास्टर्स गऱ्यो भने त मिलेन, रिसर्च बेस्ड मास्टर भन्छ नि त्यसलाई, के भन्छ ठिक्क वर्ड त्यस्तो आएन कि।
एउटा हाम्रो चाहिँ जो हामी पढिरहेको छ त्यो भनेको मास्टर बाई टट हो, एउटा मास्टर बाई रिसर्च भन्ने हुन्छ।
हो, मास्टर बाई रिसर्चमा चाहिँ मजाले डिपेन्डेन्ट सँगै लिएर आउन मिल्छ।
मास्टर बाई रिसर्चमा ल्याउनु
सो यदि तपाईँहरू हामी जस्तै वर्किङ प्रोफेसनमा लागिराख्नु भएको छ र अब चाहिँ फर्दर सेटलमेन्टको लागि युके आउने हो भने चाहिँ हाइली रिकमेन्ड चाहिँ म के गर्छु भने रिसर्चमा आउनुहोस्, डिपेन्डेन्ट पनि लिएर आउनुहोस्। डिपेन्डेन्टले काम गर्छ, तपाईँले अलिअलि काम गरे पनि खाना खर्च पुग्छ, डिपेन्डेन्टले काम गऱ्यो भने एकदम फाइनेन्सियली फ्रिडम मस्त पाइन्छ।
डिपेन्डेन्ट हुनेको है, नत्र डिपेन्डेन्ट नहुनेले फेरि डिपेन्डेन्ट बनाएर ल्याउनु पर्छ जरुरत छैन।
यतै बनाउने, त्यसपछि यतै बनाउने।
ल यो त भयो। अब त्यसपछि हाम्रो सबै यो सम्म कुरा भयो। अनि त्यसपछि के छ हाम्रो यो एयरपोर्टमा धेरैलाई हुन्छ नि त यो के के ल्याउन मिल्छ, के के यो ल्याउन मिल्छ कि मिल्दैन, इभन कि धेरैले सोधिरहेको हुन्छन्, धेरैले हामीले सोधिरहेको हुन्छ नि, ओ साथी यो चुरोट ल्याउन मिल्छ कि मिल्दैन भन्न हुन्छ नि, यो के के ल्याउन मिल्छ, यसमा के छ?
त्यही त्यो रेस्ट्रिक्टेड आइटमहरू त गुगल गरेर हेर्दा पनि भयो युकेको लागि होइन।
यो
म्याक्सिमम् यो बिउ बिजनहरू, सिड्सहरू अनि फ्रुट्सहरू, डेरी आइटमहरू, यस्ता कुराहरू, मिट आइटमहरू चाहिँ अभोइड गरेकै राम्रो, नल्याउने।
मिट आइटमहरू, फलफुलहरू
फलफुलहरू एकदम स्ट्रिक्टली नल्याउनु पर्ने।
सकेसम्म इलेक्ट्रोनिक आइटम पनि नल्याउने होइन,
इलेक्ट्रोनिक आइटम पनि अब युके आउँदै हुनुहुन्छ भने त्यहाँबाट ल्यापटप किन्ने दुनियाँदारी,
नेपालबाट किनेर यता नआउने, यतै किन्ने।
इलेक्ट्रिक आइटम ट्रिमर किन्दा हुन्छ, म्याक्सिमम् ल्याउने भनेको सबले ट्रिमर नै हो। ल्यापटप पनि धेरैले सोध्छन् नि म युके किनौँ कि यतै किनेर ल्याउँ भने, मैले इभन मैले भनौँ न यहीँ किनेर ल्याउँ त्यता महँगो हुन्छ भनेर सोचेँ, अब कस्तो लाग्दैछ यहाँ आएर यहीँ किने भए मस्त त्यो रेन्जमा यहाँ त्योभन्दा फार बेटर क्वालिटी अनि राम्रो ग्याजेटहरू पाइन्छ कि।
मजाले राम्रो।
अनि
यताको फेरि फर्निस पनि छुट्टै हिसाबले भएको हुन्छ होइन, त्यो हिसाबले चाहिँ अब हेर्नु होला।
हो
सकेसम्म इलेक्ट्रोनिक आइटम यदि कि घरमा छ भने चाहिँ ठिक छ, घरकै ल्याउनु होइन, किनकि किन्नु परेन होइन।
एक्स्ट्रा यहीँको लागि भनेर किनेर चाहिँ नल्याउनु।
यहीँको लागि किनेर ल्याउँछु म, नेपालबाट किनेर ल्याउँछु, मोबाइल ग्याजेटहरू यता केही छ भने चाहिँ त्यो सकेसम्म यता किन्दा बेटर, सरको सुझाव, हाम्रो सुझाव।
हो
अनि त्यो त भयो एयरपोर्टमा यो कुरा भयो। अनि यता युके छिर्ने बेला ठ्याक्क अब इमिग्रेसनले के के हुन्छ, के के सोध्छ त्यहाँ, के हुन्छ, एकदम ल्याङ ल्याङ गर्छ कि कस्तो छ?
यस्तो हो, यो एकदम आफूले चाहिँ एकदमै यो हावातालमा अनि तिनीहरूले कस्तो गर्छ भने त्यो उनीहरूको बडी ल्याङ्ग्वेज पनि वाच गरिरहेको हुँदो रहेछ कि त्यो कस्तो छ के छ होइन। आफूले एकदम सिधा भएर आउने, टक्क यहाँ उत्रिने, कुन टर्मिनलमा छ, म्याक्सिमम् उत्रिने होइन थ्री टर्मिनलमा उत्रिने। अनि त्यसपछि म त ट्रेनमा आएको, एक स्टप ट्रेनमा इमिग्रेसनसम्म आएको हो होइन, त्यहीँबाट भित्रबाट अन्डरग्राउन्ड ट्रेन हुँदो रहेछ। अनि आएँ, मेन चाहिँ त्यो ब्यागेज रिक्लेम एरिया भनेर त्यो साइन हुँदो रहेछ, अनि त्यो साइनलाई पछ्याउँदै आउनुपर्ने रहेछ। अनि त्यहाँ इमिग्रेसनको ठुलो लाइन हुन्छ, अनि त्यो लाइनमा मस्त क्युमा इयुको अलग हुन्छ अनि बाहिरको चाहिँ अलग हुन्छ। त्यो लाइनमा बसिसकेपछि त्यहाँ चाहिँ आफ्नो पालो आइसकेपछि आफ्नो हातमा डकुमेन्टहरू maximum visa acceptance letter, cash होइन, अनि त्यसपछि पासपोर्ट अनि टिकट
त्यो चाहिँ बोकिराख्नु,
अनि कलेजको अफर लेटर चाहिँ बोकेरै ल्याउनु पर्यो। हुन्छ भने त्यसमा ब्याङ्कको त्यो फाइनेन्सियल डकुमेन्टहरू पनि ल्याउने, त्यो बाहिरै राख्नु पऱ्यो, हातमै राख्नु पऱ्यो कि।
लोन डकुमेन्ट, लोनको डकुमेन्टहरू
मेरो केसमा कस्तो भयो भन्नु न, मेरो केसमा के भयो भने तपाईँको त्यो डकुमेन्टहरूको पुरै त्यो फाइल थियो कि मसँग, मैले सोचेँ कि त्यो क्यास they मात्र भनेको थियो मलाई त, झन् केही पनि मागेको थिएन अरू, क्यास they, passport दिइसकेको थिएँ, क्यास they भने।
फाइल पुरै फाइल।
अनि त्यो निकाल्नु भनेको त्यसले सबै डकुमेन्ट देख्यो, सबै मागेर ले म आफै हेर्छु भनेर दुनियाँभरको एक एक डकुमेन्ट हेरेर धेरै टाइम लगाइदियो कि। अनि अर्को सोध्ने भनेको किन युके आएको, युके आउनुको पर्पोज के हो त्यो सोध्छ, नम्बर 1। नम्बर 2 फ्यामिली ब्याकग्राउन्ड के हो होइन, अनि कलेजको फी बाँकी छ भने यो कसरी तिर्छस् होइन, अनि त्यसपछि यो अर्को कुरा कुन युनिभर्सिटीमा पढ्छस्। मेन भनेको एड्रेस, कलेजको होस् या आफू बस्ने एकोमोडेसन एरियाको होस्, एड्रेस, पोस्ट कोड, घर नम्बर, यो चाहिँ याद हुनै पर्यो।
एकदम।
त्यो याद भएन भने ल्याङल्याङ गर्छ दुनियाँदारी, अरू अरू इन्क्वायरी हुन्छ होइन, आफूलाई बस्ने ठाउँ थाहा छैन यो मान्छेलाई, अनि कसरी यो सङ्कलन मान्छ, त्यो चाहिँ याद गर्नुपर्ने कुरा
त्यो कुरा थाहा भएन भने उहाँले घर भन्ने बित्तिकै घर चाहिँ उहाँले भन्नु खोज्नु भएको के भने चाहिँ घर चाहिँ नेपालबाटै कन्फर्म गरेर आउने हुन्छ।
हो। त्यो चाहिँ त्यो त गर्नै पर्यो।
यता आएर धेरैले अब कहिलेकाहीँ एयरपोर्टमै बस्नुपर्ने अनि होटल खोज्नुपर्ने, होटलमा खोज्दाखेरि कम्तीमा यहाँ तपाईँको 80-90 पाउन्ड जान्छ हुन्छ।
80-90 पाउन्ड पर
अब त्यो एक हप्ता बस्नु पऱ्यो भने 600-700 पाउन्ड त्यसमै गइहाल्यो होइन, यहाँको एक महिनाको खर्च त्यसमै गइजाने भन्छ।
अनि
त्यही भएर चाहिँ कोठा चाहिँ आफ्नो अकोमोडेसन नेपालबाटै फिक्स गरेर आउनु पर्यो।
अनि अहिले त्यो एफसिआई कति बोक्ने, डलर कति बोक्ने भन्दाखेरि मैले त 300 पाउन्ड बोकेर ल्याएको, त्यति नै थियो अरे होइन, राष्ट्र ब्याङ्कले दिने भनेको। अनि बाँकी ट्राभल कार्ड हो, त्यो नबनाइ नै हुन्छ, क्यास भएपछि भइहाल्छ।
ट्राभल कार्ड खर्च हुन्छ, नेपालमा चार्ज पनि लाग्छ। यता फेरि यो हरेक बेला स्वाप गर्दाखेरि त्यति बेला पनि स्वाप चार्जहरू लिन्छ।
यहाँ आएपछि एयरपोर्टमै त्यो ओस्टर कार्ड बनाउन पनि मिल्छ अरे होइन, त्यो बनाउँदाखेरि ट्राभल गर्नलाई सजिलो।
मिल्छ, मजाले मजाले त्यो ओस्टर कार्ड ट्राभल गर्नलाई ओस्टर कार्ड एयरपोर्टमै लिन मिल्छ, त्यो समस्या भएन। इभन कि सिम पनि चाहियो भने सिम यदि उता चाहिँ भिएफएसले दिएन भने यता एयरपोर्टमै सिम पनि लिन मिल्छ, त्यो नो प्रब्लम कुनै पनि भएन। कोठा चाहिँ के छ यहाँ, रेन्टहरू कस्तो छ, मतलब मजाले अभाइलेबल छ कि कस्तो, कसरी छ, के छ, कसरी पाउँछ कि अभाइलेबल मजाले हुन्छ कि हुँदैन?
यो रेन्टको केसमा कस्तो भने यो जुन हाम्रो वेबसाइटहरू जुन हाम्रो इन्टरभ्यूको प्रिपेरेसन गर्दाखेरि भन्थ्यौँ नि, तिनीहरूमा चाहिँ अलिकति देखिने मात्र हो, अलिक गाह्रो हुँदो रहेछ होइन, रेफरेन्स चाहिँदो रहेछ यहाँको मान्छेहरूको रेफरेन्स।
रेफरेन्स चाहिने
अब हामीलाई कोही चिन्नु नजान्नुलाई कहाँ रेफरेन्स दिन्छ। अर्को कुरा लन्डनमा रेफरेन्स पाउनु भनेको कति गाह्रो छ होइन, रेफरेन्स दिनै मान्दैन नचिनेको मान्छेलाई,
गाह्रो एकदम। त्यो माथि फेरि अब राम्रो एरियामा हुन्छन् रुमहरू अनि महँगो हुन्छ।
अनि महँगो हुन्छ।
लो जो हामी स्टुडेन्ट मानले आएकोले त मजाले उ गर्न
त्योभन्दा बेटर चाहिँ आफ्नो यहाँ साथीहरूसँग कन्फर्म गराइ माग्ने, यो रेन्टको एकोमोडेसन चाहिँ बुक गर्ने, टक्क पहिले पहिले नै आफ्नो साथी सङ्गीहरूसँग बुक गरिदियो भने उनीहरूले यदि राम्रो साथीहरू भने त गरिहाल्छ नि होइन।
साथीहरू। यो चाहिँ हाम्रो
जस्तो हामीलाई अब कसैले म आउँदैछु मेरो लागि रुम खोज्नु पऱ्यो भने हामी सक्दैन त खोज्न, त्यो इम्पोसिबल भन्ने कुरा छैन।
एकदम।
अब आफ्नो प्रायोरिटी कतिको दिन्छ भन्ने हो साथीहरूले।
यता के छ अब आइसकेपछि हाम्रो अब यहाँ हामीलाई चाहिँ कार्डहरू चाहिन्छ होला, जस्तो बिआरपी कार्डहरू अनि ट्राभल कार्डहरू, जस्तो ब्याङ्कहरू खोल्नुपर्छ होला, ब्याङ्कमा एकाउन्ट चाहिन्छ होला कम्पलसरी होइन, कम्तीमा हामीले जब गर्नु पर्दाखेरि।
हो
अनि त्यसपछि चाहिँ हाम्रो त्यो यो इन्सुरेन्समा रजिस्टर गर्नुपर्छ होला, त्यसपछि के के यो जिपीमा रजिस्टर गर्नुपर्छ होला, के छ यसको प्रोसेसहरू, यो चाहिँ के के गर्नुपर्छ, कसरी गर्नुभयो, यो सबै कुराहरू एकचोटि ओभरअलमा भनिदिनुहोस् न।
ए युके आएपछि सबभन्दा फर्स्टमा चाहिँ तपाईँहरूले ढिलो नगर्नु भनेको बिआरपी रिसिभ गर्ने। अहिले त ई भिजा हुन्छ क्यारे होइन, बिआरपी छैन।
बिआरपी ई भिजा भन्ने हुन्छ जो
ई भिजा तपाईँको मेलमा आइसकेको हुन्छ होइन, त्यसलाई लगेर कलेजमा इनरोल गराइहाल्नु फर्स्ट स्टेप होइन। कलेजमा इनरोल गराउन चाहिँ ढिलो नगर्ने, पछि बाई चान्स तपाईँ भुल्नुभयो छुट्नुभयो भनेपछि त्यो चाहिँ कलेजले आफ्नो स्पोन्सर क्यान्सल गरिदिन्छ, क्यास क्यान्सल गरिदिन्छ। त्यो धेरै धेरै धेरैलाई भएको पनि छ त्यस्तो होइन, त्यस्तो ढिलो नगर्नु।
फिर्ता पठाइन्छ, डिपोर्ट गरिदिन्छ। हाम्रै साथी एकजना आउनु भएको छ नेपाल फर्केर।
अनि त्यसपछि अर्को कुरा, त्यसपछि चाहिँ सेकेन्डमा भनेको आफ्नो एनएचएसमा त्यो जिबी आफूले रजिस्टर गर्ने, त्यो चाहिँ गुगलमा एनएचएस रजिस्ट्रेसन भनेपछि हुन्छ क्यारे होइन, जिबी रजिस्ट्रेसन।
यहाँ सबै कुराहरू यसमा चाहिँ सबै अनलाइन हुन्छ, युके गभर्मेन्टको साइट छ।
त्यो सबै कुरा अनलाइनमै हो। हो हो
जे पनि चिजहरू जस्तो इभन कि तपाईँको चाहिँ जिपी रजिस्टरदेखि लिएर तपाईँको त्यो नेसनल इन्सुरेन्स जो हामीले चाहिँ जो जब गर्नु पर्दाखेरि जो अप्लाई गर्नुपर्छ
नेसनल इन्सुरेन्समा पनि रजिस्टर गर्नु पऱ्यो, जिबी छान्नु पऱ्यो, जिबी रजिस्टर गर्नु पऱ्यो।
रजिस्टर गर्न सबै त्यही युके गभर्मेन्टको साइटमा भेटिन्छ।
त्यसपछि सेयर कोड भन्ने हुन्छ। यहाँको सेयर कोड भनेको कस्तो भने तपाईँले यहाँ लिगल्ली यो मान्छे यहाँ बस्नलाई, यहाँ वर्क गर्नलाई वर्किङ पर्मिट हो कि होइन, यसको कति छ, यसको कति आवर यसले वर्किङको पर्मिट छ यसलाई भनेर त्यो चाहिँ त्यो सेयर कोडमा हुन्छ।
कति आवर चाहिँ पे गर्नु, कति आवर चाहिँ पर यसलाई अलाउड छ भनेर त्यसमा चाहिँ मजाले मेन्सन
इम्प्लोयरले तपाईँहरूसँग फर्स्ट माग्ने भनेकै सेयर कोड हो।
त्यो छ। अनि यो भयो। त्यसपछि चाहिँ अनि ब्याङ्कको के छ, ब्याङ्कमा जानुपर्छ कि खाता खोल्न घरबाटै खोल्न मिल्छ?
ए ब्याङ्कमा त जानै परेन नि, नेपालको जस्तो त्यो अनलाइन ब्याङ्क भनेर अनलाइन अकाउन्ट भनेर खाता खोलाउने अनि त्यसपछि ट्रान्जेक्सनै गर्न नदिने, त्यो चाहिँ छैन है, त्यो चाहिँ छैन, कम्प्लिटली छैन।
केवाइसी भएन भनेर
यहाँ चाहिँ अनलाइन खाता खोल्ने हो, ब्याङ्क हामीले देखेकै छैन, मजाले ट्रान्जेक्सन गर्नै पर्दैन।
तिन पुस्ते
यहाँ त्यो एडिसनल केही पनि छैन, एक्स्ट्रा दुनियाँदारी तिन पुस्ते बाउ बाजेको नाम केही पनि छैन। जस्ट तपाईँको बिआरपी नम्बर या पासपोर्ट नम्बरबाट सबै उनीहरूको इन्फर्मेसन अलरेडी हुन्छ, त्यसैले ट्र्याक गर्छ।
नम्बर अनि
इभन तपाईँलाई कस्तो भने एउटा ब्याङ्कमा खाता खोलेर त्यो ब्याङ्कमा खाता, त्यो ब्याङ्कको सर्भिस मन परेन भने त्यही खातालाई अर्को ब्याङ्कमा स्विच गर्न पनि मिल्दो रहेछ कि, अनि
लिभिङ होस् भनेर अनि त्यहाँ त्यसरी उनीहरूले पैसा पनि दिन्छन् त्यो गरी बापत अफर पनि हुन्छ।
त्यस हो अफर पनि हुँदो रहेछ।
जस्तै
यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने फर्स्टमा एकजनाले खोल्ने, त्यसपछि त्यसलाई रिफर गरेर अर्कोलाई इन्भिटेसन पठाएर गर्दाखेरि तपाईँले 5 पाउन्डदेखि 200 पाउन्डसम्म क्यासब्याक पनि पाउनुहुन्छ।
हो इभन कि मोन्जोमा चाहिँ यो अफर छ है, स्पेसल्ली हजुरहरू चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ प्ले स्टोरबाट अथवा एप स्टोरबाट डाइरेक्ट डाउनलोड गरेर नगर्ने कि तपाईँहरूले चाहिँ कोही साथीहरू छन् भने चाहिँ उसलाई चाहिँ लिङ्क चाहिँ रिफर गरिदियो भने उसलाई 5 पाउन्ड उसलाई पनि आउँछ, 5 पाउन्ड तपाईँलाई आउँछ, योले 10 पाउन्ड ओभरअलमा भयो भने चाहिँ त्यो भने नेपाली 1700-1800 हो नि त,
रिभोल्भरमा पनि छ। इभन त्यो उसमा त त्यो रिभोल्भरमा त हिजो मेला चाहिँ Up to 200 pound.
60 पाउन्ड 200 up to 200 pound या रिभोल्युटमा छ भने चाहिँ उसले रिभोल्युटमा खाता खोलेर तेरो यसमा टर्म एन्ड कन्डिसन हुन्छ है, यो 4-5वटा कन्डिसन हुन्छ।
त्यसैबाट मेन टर्म एन्ड condition भनेको कार्ड लिएर कार्ड एक्टिभ गर्ने, अनि त्यो कार्डबाट सपिङ गर्ने हो क्या।
कार्ड एक्टिभेट कम्तीमा 10-15 पाउन्ड जति, 10-15 पाउन्ड त मजाले भइहाल्छ, ग्रोसरी आइटममै आइहाल्छ।
10-15 पाउन्डसम्म त्यो ग्रोसरी आइटम भइहाल्छ।
यसमा के छ, यो हामीले त पार्ट टाइम मात्रै गर्न मिल्छ क्यारे होइन, एक हप्तामा 20 घन्टा मात्रै काम गर्न मिल्छ लिगल्ली होइन। त्यसमा चाहिँ अनि के छ यसमा लिगल्ली 20 घन्टा काम गरेर हाम्रो यहाँको लिभिङ एक्सपेन्सेसहरू, अरू अरू एक्सपेन्सेसहरू, टोटल रेन्टहरू, अकोमोडेसनहरू सबै भ्याउँछ त के छ?
त्यो 20 आवर काम गर्दाखेरि यहाँको स्ट्यान्डर्ड रेट भनेको 11.50 होइन, 11, 11भन्दा माथि नै भनौँ न, त्यो हो।
11
त्यो हिसाबले हामीले पर विक 260देखि 280को बिचमा कमाउँछौँ कि त्यो 20 घन्टा काम गऱ्यो भने सबै मिलाएर होइन।
सबै मिलाएर, सबै मिलाएर
अनि त्यो भनेको तपाईँको नेपाली कति 2 लाख हाराहारी भनौँ, त्यसले एक डेढ, अनि त्यसपछि 1.5 लाख नेपाली जति चाहिँ आफ्नो यताको खर्च हुन्छ, धेरै गरे पनि 1.5 लाखमा भ्याइहालिन्छ म्याक्सिमम् गर्नेलाई।
2 लाख म्याक्सिमम् गर्नेलाई, जस्तो अब धेरैलाई हुन्छ नि त, अब मतलब हुन्छ नि धेरै अब मतलब अमल भएको यताउताहरूलाई चाहिँ उहाँले भनेअनुसार चाहिँ 1.5 लाखसम्म चाहिँ खर्च हुन्छ, 1.5 लाखभन्दा माथि चाहिँ हुँदै हुँदैन। हामीहरूलाई चाहिँ नर्मल्ली 1देखि 120सम्म भइरहेको हुन्छ।
मन्थली 600, 500देखि 600 पाउन्ड चाहिँ सेभिङ गर्न सकिन्छ अहिलेको केसमा जब पायो भने। तर जब पाउनलाई तपाईँहरू 2-3 महिना चाहिँ मेन्टली प्रिपेयर भएर आउनु कि म जब पाउँदैन, जब खोज्छु, म 2-3 महिना चाहिँ एकदम जब सिकर भएर बस्छु भनेर चाहिँ
हो, दुई बिच उहाँले चाहिँ जोडे अनुसार 2-3 महिनाको लागि चाहिँ आफूले चाहिँ क्यास म्यानेज गरेर आउँदा बेटर।
क्यास म्यानेज गर्नु। अनि पछि चाहिँ सुरु सुरुमा अब त्यो गाह्रो हुन्छ, अलिकति फ्रस्ट्रेट भइन्छ, हामीलाई पनि भएको थियो नि होइन।
अनि एकदम एकदम हामी त झन् यत्रो जब छोडेर आएको या किन आयो होला भन्ने भयो, बिस्तारै बिस्तारै सुरु हुन्छ।
अनि अब अलिअलि रमाउन, अलि रमाइलो लाग्न सुरु हुन्छ आफ्नो कम्युनिटी बिल्ड भएपछि।
यसपछि भनेपछि हामीले चाहिँ यो क्याटेगोरी वाइज चाहिँ यो खर्च के केमा कति हुन्छ ओभरअलमा टेन्टेटिभ भन्न मिल्छ?
त्यो किन नमिल्नु, तपाईँको रेन्ट भनेको 300देखि 350 पाउन्डको, 400, 300देखि 400को बिचमा रेन्टको सबभन्दा मेजर भनेको रेन्ट भयो।
जस्तो 400 जति, 300देखि 400 जति भनौँ रेन्टमा, कमाएको आधा पैसा रेन्टमा जान्छ भनौँ न, 50% रेन्टमा जान्छ।
अनि त्यसपछि सेकेन्डमा जाने भनेको तपाईँको
ट्राभल
ट्रान्सपोर्टेसनमा चाहिँ तपाईँको 60देखि 100 पाउन्डसम्म होइन,
60-100 पाउन्ड त नर्मल्ली कामको यो चाहिँ फेरि यस्तो हुन्छ है। अब म चाहिँ फेरि म त धेरै लन्डन बाहिर जान्छु यता जान्छु भनेर त्यो त बढी लाग्छ, तर नर्मल्ली 100 200 पाउन्ड जति चाहिँ
काम कति टाढा पाउनुभयो भन्ने हो। इनसाइड लन्डनभित्र गऱ्यो भने 100देखि 200 पाउन्डसम्म तपाईँको ट्रान्सपोर्टमा भइहाल्यो, ट्राभलमा गइहाल्छ।
पाउन्डको बिचमा ट्राभल।
अनि त्यसपछि अर्को खर्च भने ग्रोसरी आइटम, त्यस्तो खासै ग्रोसरीमा त हुँदैन, एकजनालाई त कति नै हुन्छ र होइन।
ग्रोसरी अनि पर्सनल केयरका के चिजहरूमा धेरै जस्तो जाँदैन,
एक महिनामा म्याक्सिमम् 50 पाउन्डको एक महिना पुग्छ कि एकजनालाई हो।
पर्सनल केयर र ग्रोसरी लगाएर धेरै खर्च हुँदैन, त्यो दुइटैमा लगाएर 50 पाउन्ड जति जान्छ। अरू बाँकी तपाईँ चुरोट सुरोट दारू सारू खानु त्यो छुट्टै कुराहरू हो, त्यो चाहिँ अब त्यो आफ्नै हिसाबले गर्नु होला।
नेपालबाट आउँदाखेरि चुरोट पनि ल्याउनु पाइन्छ है, बाई the way,
भयो त लिगल्ली चाहिँ कति 10 प्याकेट चाहिँ चुरोट ल्याउन मिल्छ।
10 प्याकेट।
यदि कोही अम्मलवाला हुनुहुन्छ भने चाहिँ 10 प्याकेट आफूले जुन मनपर्छ शिखर सूर्य जे ल्याउनुहुन्छ ल्याउन मिल्छ त्यो चाहिँ। अनि यो भयो हाम्रो
तर ल्याउनु भनेको होइन, त्यो मिल्दो रहेछ भनेको हो। यो डिस्क्लेमर छ है हाम्रो, ल्याउन मिल्छ, ल्याउँदा हुन्छ भनेको हो, तर ल्याउनै पर्छ भनेको होइन।
ए तपाईँहरू
हामी यो कुनै यो प्रमोट गर्न खोजेको होइन, तर ल्याउँदा रहेछन् भनेको हो, थाहा पाएको।
प्रमोट गर्नलाई ल्याउन, यदि ल्याउने त्यस्तो धेरैले सोधिरहेको हुनाले मैले भन्नु खोजेको मात्रै हो, हामीले भन्नु खोजेको हो। अनि के छ यहाँ वेदर त नेपालको तुलनामा त निकै डिफ्रेन्ट हुन्छ होला। यी चाहिँ अहिले पनि कस्तो हावा चलेर मतलब हुन्छ नि यो त्यो गर्मी मौसममा जाडो भइरहेको फिल भइरहेछ।
हो त यहाँ हो, यहाँ हुन त यो समर हो होइन, तर अब यहाँको टेम्परेचर हेर्ने भने 22 डिग्री 21 डिग्री छ कि अहिले म्याक्सिमम् हुने भनेको 27-28।
धेरैमा 27-28 डिग्री हुन्छ।
हाइएस्ट टेम्परेचर भनेको कति 31-32 डिग्री पुगेको थियो क्यारे होइन।
31 33 पुगेको थियो क्यारे
1.5 महिना मात्र गर्मी हुँदो रहेछ, त्यही पनि गइसक्यो अब गर्मी। जुलाईदेखि अगस्तसम्म, अगस्त मिड अगस्तसम्म हुँदो रहेछ। अब जाडो सुरु भइसक्यो, म ज्याकेट लगाएर आएको थिएँ, अहिले एकैछिन यो खोलेको मात्र हो, अब जाडो सुरु भइसक्यो।
1.5 महिना पनि धेरैमा। अब
सो अब आउनेले चाहिँ जाडोको कपडाहरू चाहिँ म्याक्सिमम् ल्याउनु होला, ज्याकेटहरू होइन, अनि पछि यो ट्राउजरहरू, अनि फेरि यो टोपीहरू चाहिँ पछि एकदम हावा, यहाँको हावा यस्तो चल्छ कि फेरि पुरा गोली हाने जस्तो हावा चल्छ कि धकेल्ने मान्छेलाई पुरै उडाउला जस्तो गर्ने त्यस्तो हुन्छ। एकैछिनमा 5 मिनटमा पानी पर्छ, 5 मिनटमा घाम लाग्छ। सो त्यसको लागि चाहिँ एकदम वार्म क्लोथहरू किन्नु होला, धेरै किन्न परेन, आफूलाई चाहिने 2-3 जोडसम्म ल्याउँदा हुन्छ।
पहिला एउटा गाना थियो नि त, लन्डनको चिसो हावाले मार्यो भन्ने, त्यस्तै गाना होइन, त्यही गाना त्यही हावाहरूले देखिन नै बनाएको हो।
हो
चाहिँ अनि हाम्रो सेभिङ तपाईँको जो इन्कमबाट हुन्छ नेपाल पठाउन सकिन्छ के छ? घरमा पनि त हामीले ऋण लगाएर आएको हुन्छौँ होइन, त्यो के छ लोन गरेर आएको हुन्छौँ, के तिर्न सकिन्छ त?
हो, म्याक्सिममले सोध्ने क्वेसन म्याक्सिममलाई सोध्ने क्वेसन चाहिँ त्यो हामीले सेभिङ गर्न मिल्छ, कति सकिन्छ ड्युरिङ स्टडी है, स्टडी टाइममा चाहिँ गर्न सकिन्छ कि नै भने। अब मैले अगाडि भने जस्तै तपाईँको महिनामा 20 घन्टा काम गरेर राम्रै रेट पाइराख्नु भएको छ भने 400देखि 500 या इभन कसैले त 600 पनि भनौँ न होइन, 600सम्म म्याक्सिमम् सेभिङ गर्न सकिन्छ। यदि कलेजको फी तिरिसकेर आउनु भएको छ, म्याक्सिमम् 100% तिरेर आउनु भएको छ भने त्यही हो, 500 600 पाउन्ड भनेको 1 लाख जति भनौँ न होइन, म्याक्सिमम् कति 1 लाख जति त होला त्यो भने।
1 लाख जति यस्तो
त्यही 50,000देखि 70,000सम्म पठाउन सकिन्छ भनौँ न।
50देखि 70को बिचमा 1 लाख त बढी नै भयो, किनकि हाम्रो भनेको तपाईँको रेन्टमा जान्छ।
अलि हो
रेन्टमा 50% भन्दा जस्तो हाम्रो इन्कम ल नर्मली 1000 हुन्छ भने चाहिँ 1000मा 400 500 त तपाईँको रेन्टमै जान्छ, बाँकी ट्राभलमा जाने भयो।
त्यही त।
अब बाँकी त्यही हेरेर जे होस् 300देखि 400 500को बिचमा चाहिँ
त्यही 50देखि 70,000 नेपालीसम्म पठाउन मिल्छ भनौँ न।
हो। यो पनि फेरि यसमा भर पर्छ नि त, हरेक हप्ता तपाईँले हरेक हप्ता 20
अहिले रेट फेरि रेट अहिले त 176 78 पुगेको छ, अहिले मिल्छ मजाले।
180 हो। यस्तो कुरा चाहिँ हाम्रो के छ यहाँ यो जब सर्च गर्नलाई के छ सर, धेरै समस्या छ पुरा त्यो ग्रुपमा पनि देखिरहेको हुन्छ, धेरैले त 5 महिना 6 महिनासम्म पाएको हुँदैन। इभन कि मैले पनि 2 महिना 3 महिनामा पाएँ होइन, 2 र 3 महिनाको बिचमा। के छ यो जब पाउन चाहिँ के छ, कसरी चाहिँ पाउनुभयो, के छ अनि के के गर्नु पर्यो, कसरी चाहिँ गर्ने होला, के छ यसमा सुझाव?
त्यो जब पाउनलाई चाहिँ अलिकति गाह्रै छ, मेहनत चाहिँ गर्नुपर्छ होइन। चाँडै आत्तिने मान्छेको काम छैन कि होइन, सर्टकटमा भन्दाखेरि।
प्यासेन्ट चाहिँ हुनु पर्यो,
अनि त्यसपछि जब पाउनलाई यो एटिएस फ्रेन्डली सिभी भन्छन् होइन, त्यो अब हामीले कस्तो एटिएस फ्रेन्डली के हो हामीलाई थाहा हुँदैन, त्यो टेक्निकल कुरा हो, धेरै कुरा हो त्यो। त्यसको पछि म त नलागेकै राम्रो भन्छु। सबभन्दा राम्रो भनेको रिलेसन बनाउने, कम्युनिकेसन स्किल आफ्नो स्ट्रेट फरवर्ड गर्ने, अलिकति इङ्ग्लिस, यहाँको इङ्ग्लिसमा तपाईँ फ्लुएन्ट बोल्न जान्नुहुन्छ, यहाँको एक्सेन्ट मजाले बुझ्नुहुन्छ, मजाले रिप्लाई गर्न जान्नुहुन्छ भने तपाईँको जब पाउने चान्स भनेको 80% हुन्छ।
मजाले हायर
यदि तपाईँले खालि यस नो मात्र भन्नुहुन्छ, खासै आउँदैन भने चाहिँ अलिक त्यस्तै सोध्छन्।
अनि
सो सबभन्दा राम्रो चाहिँ कम्युनिकेसन स्किल। त्यसपछि चाहिँ तपाईँले जब सर्चिङ चाहिँ गरिराख्नु पर्यो, अनि लिङ्कहरू बनाउनु पर्यो आफ्नो रिलेसन। जस्तो तपाईँ अगाडि आउनुभयो होइन, मैले तपाईँसँग रिलेसन बनाएँ, तपाईँले काम गर्नुभयो, काम गर्ने म्याक्सिमम् रिफरेन्स थ्रु नै काम गर्ने हो कि यहाँ।
रिफर मेन यता युकेमा काम लाग्ने भनेको रिफरेन्स।
अनि तपाईँ उनीहरूले डाइरेक्ट रिक्रुट गर्नुभन्दा चिनेको मान्छेले यो मान्छे राम्रो छ है, यसलाई रिक्रुट गर्दा हुन्छ भनेर अप्सन दियो भने ओभियसली उनीहरू विश्वास गर्छन्।
इभन कि हामीले नै कतिलाई अब जो सानेको 4-5 जनालाई रिफर गरिसकेका छौँ।
उनीहरू अनि 4-5 जना भइसक्यो, हामी रिफर गरिसकेका छौँ।
अब
त्यो रिफरेन्स थ्रु नै सजिलो हुन्छ। त्यो अनलाइनमा जब अप्लाई त नगर्नु भने होइन, गर्नुपर्छ। म्याक्सिमम् केसमा चाहिँ रिफरेन्स नै लिन्छ, तर अनलाइनले नलिने भन्ने कुरा होइन, कतै कतै चाहिँ लिइरहेको हुन्छ। अप्लाई चाहिँ गर्दै राख्नु मस्त अप्लाई। यो के छ यो सिभी लाइब्रेरी, अनि यहाँको के छ एउटा इन्डिडबाट पनि यो रिडहरू भयो, यिनीहरू युकेको मार्केटहरूमा जब अनलाइन पोर्टलहरूमा धेरै हुन्छ।
इन्डिड रिडहरू
त्यही अनलाइन दिनको 50-60वटा जब चाहिँ अप्लाई गरिराख्नु पऱ्यो कि।
त्यहाँ अप्लाई गर्दै गर्ने आफ्नो
अनि अर्को कुरा टिप्स भनेको कस्तो भने सिभीमा अब हुन त झुटो बोल्न मिल्दैन हुन्छ होइन, तर यसो च्याट जिपिटी पनि युज गर्ने, अनि जब हेर्ने, त्यसको रिक्वायरमेन्ट के छ, अनि त्यो अनुसारले मलाई स्किल डेभलप गरिदियो बनाइदियो भने सिभीको लागि, अनि त्यो हिसाबले गर्दा रहेछन् मान्छे। त्यसरी हो,
डिस्क्रिप्सनहरू हेरेर त्यही अनुसार चाहिँ उसले च्याट जिपिटीलाई चाहिँ भनेर उसले मजाले लेखिदिन्छ, त्यो अनुसार चाहिँ मिलाएर
त्यो नगरे होइन कामै छैन। नेपालमा यो सिके ऊ सिके भनेर के हुनेवाला छैन।
त्यो भयो। अनि त्यसपछि चाहिँ हाम्रो यो यताको के छ, यहाँ हाम्रो धेरै जसो नेपालीहरू चाहिँ आफ्नो साथीहरूलाई रिफरेन्स पनि नगरिदिने, रिफर पनि नगरिदिने, यस्तोहरूलाई के छ, केही सुझाव छ कि के भन्न चाहनुहुन्छ?
त्यस्तोहरूलाई त अब के सुझाव दिन सकिन्छ, अब सकेसम्म आफूले सके अनुसारको धर्म कमाउने हो होइन। साथीभाइहरूसँग एउटा नेपाली भइसकेपछि नेपालीपन निभाउने हो, नेपालीपन देखाउने हो। सहयोग गर्दैमा के बिग्रिन्छ र, झन् तपाईँलाई अर्को दिन दुःख परेको दिन सम्झिन्छ होइन। आफूले राम्रो गरेपछि राम्रै हुन्छ आफूलाई पनि। त्यो कोही कोहीको जस्तो बोल्ने, हेलवाई गर्ने, कन्ट्याक्ट नम्बर लिने
भनेको भन्दा जो हामी जोसुकै पनि होस्, भोलि 2-4 वर्षपछि हामी पनि फरकै होला होइन। फर्स्टमा आउँदाखेरि त सबैको अवस्था त्यही त थियो नि होइन।
हो।
त्यही भएर चाहिँ हामीले कसैलाई चाहिँ हेल्प गर्दैमा केही पनि कस्ट पनि लाग्दैन, केही पनि एक्स्ट्रा बियर गर्नु पर्दैन, हेल्प गर्दैमा राम्रै हुन्छ भनेर भन्न खोज्दै। अब अरू सब ठिक छ होइन त ओभरअलमा?
ओके, यति हो आजलाई। अर्को दिन अर्को टपिकमा कुरा गरौँला, यस्तै रमाइलो कुरा गरौँला। हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब आगामी दिनहरूमा यस्तै भिडियोहरू आउनेछन्, कन्टेन्टहरू आउनेछन्। So thank you so much. आजलाई अहिलेलाई छुट्यौँ।
हस्, धन्यवाद।
लन्डनबाट केही साथ सहयोग, केही कुराहरू यदि कन्फ्युज हुनुहुन्छ, यहाँको बारेमा बुझ्न खोज्नुभयो, भिजा प्रोसेसिङको बारेमा यहीँ आएको मान्छेलाई बुझौँ भन्ने खोज्नुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
सोध्नुहोस्।
हामी अर्को भिडियोमा कभर गर्ने कोसिस गर्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।
नमस्ते।